खाली गर,
खाली गर, खाली गर।
भारतीय राजदूतावास खाली गर, सुरक्षाकर्मी पछि हट,
खाली गर, खाली गर। पछि हट, पछि हट।
सुरक्षाकर्मी पछि हट, सुरक्षाकर्मी सीमा जाऊ, सुरक्षाकर्मी सीमा जाऊ,
पछि हट, पछि हट। सीमा जाऊ, सीमा जाऊ। सीमा जाऊ, सीमा जाऊ।
सुरक्षाकर्मी सीमा जाऊ,
सीमा जाऊ, सीमा जाऊ।
राष्ट्रभक्ति नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
राष्ट्रवादी नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
Go back India,
Go back India,
Go back India,
Go back India.
Come back Gorkha, Come back Gorkha,
Come back Gorkha, Come back Gorkha.
सुरक्षाकर्मी सीमा जाऊ, सुरक्षाकर्मी सीमा जाऊ, सुरक्षाकर्मी सीमा जाऊ, राष्ट्रभक्ति नेपाली एक हौँ,
सीमा जाऊ, सीमा जाऊ। सीमा जाऊ, सीमा जाऊ। सीमा जाऊ, सीमा जाऊ। एक हौँ, एक हौँ।
राष्ट्रवादी नेपाली एक हौँ,
एक हौँ, एक हौँ।
Go back India! Go back India! Go back India! Go back India! भारतीय विस्तारवादी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवादी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रवादी भक्ति एक हौ, एक हौ, एक हौ। राष्ट्रभक्ति एक हौ, एक हौ, एक हौ। अनेरा सोभिउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरा सोभिउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
पार्टीको नारा चाहिँदैन,
Go back India!
पार्टीको नारा चाहिँदैन। नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अब देश एउटा देश मात्रै, राष्ट्रिय झन्डा मात्रै हो। पार्टीले गर्ने भएदेखि अहिले पार्टीले गर्थ्यो त्यो ठाउँमा। आज पार्टीले कुनै पार्टीको नारा नलगाऊ त्यसलाई हालेर बसेका छन्। हामी नेपाली हौँ, नेपाली हुनु काफी छ, कुनै पार्टी चाहिँदैन हाम्रो पहिचानको लागि।
Back of India! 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 उपराष्ट्रमन्त्री राजीनामा दे! परराष्ट्र मन्त्री राजीनामा दे! परराष्ट्र मन्त्री राजीनामा दे! Back of India! Back of India! Nepal जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रधानमन्त्री राजीनामा दे! प्रधानमन्त्री राजीनामा दे! Back of India! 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 Back of India!
सुरक्षाकर्मी सीमा जा,
सीमा जा, सीमा जा।
सुरक्षाकर्मी सीमा जा,
सीमा जा, सीमा जा।
सुरक्षाकर्मी सीमा जा,
सीमा जा, सीमा जा।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
न्याय प्रेमी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
न्याय प्रेमी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय अखण्डता जिन्दाबाद, राष्ट्रिय सार्वभौमत्व जिन्दाबाद, नेपाली एकता जिन्दाबाद, Go back India!
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। Go back India!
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 Come back Gorkha!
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 Go back India!
Go back India!
Go back India!
Go back India!
आज हाम्रो नेपालको धर्म, संस्कार र संस्कृति धेरै मिल्छ भारतसँग, तर पनि आज संसारमा सबैभन्दा हेपिएको, सबैभन्दा पेलिएको यदि नेपाल कुनै देशसँग छ भने त्यो भारतसँग हो। भारतको सार्वभौम सत्ता, भारतको अखण्डता र भारतको सुरक्षाको लागि यदि कोही मरेका छन् भने त्यो पहिलो गोर्खाली नेपाली मरेका छन्। नेपालको भूमि दिन प्रतिदिन मिच्ने जङ्गे पिलरलाई घेरेर क्याम्प बनाउने यदि संसारमा कुनै देशको सेना छ भने त्यो भारतीय सेना छ। जम्मू र कश्मीरमा लड्न सक्दैन, जम्मू कश्मीर वा एलओसी कारगिल कहीँ पनि लड्न सक्दैन भारतीय सेना। तर जुन देशको सिपाहीले त्यसको देशको सुरक्षाको सीमा गरिरहेको छ, त्यसैको देश खाली देखेर लुट्न जाने नालायक। हामी उसको घरको सुरक्षा गर्न जान्छौँ, तर ऊ हाम्रो घर खाली देखेर हाम्रा चेलीबेटी, हाम्रा दिदीबहिनी, हाम्रा आमा र हाम्रो देशको अस्मिता लुट्न आउने भारत हो। त्यसैले भारतीय विस्तारवाद
मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद। Go back India,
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 Go back India, Come back Gorkha, Come back Gorkha, Come back Gorkha.
Come back Gorkha, Come back Gorkha, Come back Gorkha, हामी नेपालीले भारतीय सेनासँग लडिरहनु पर्दैन। नेपाल सरकारले एउटा मात्रै घोषणा गरिदियोस्, भारतीय सेनाले नेपाली भूमि खाली नगर्ने हो भने
Back off India!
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 भारतीय विस्तारवाद मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
भारतीय विस्तारवाद मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
भारतीय विस्तारवाद मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
Come back Gorkha!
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 Go back India!
Go back India!
Go back India!
Go back India!
भारतीय दूतावास खाली गर!
खाली गर, खाली गर!
भारतीय दूतावास खाली गर!
खाली गर, खाली गर!
भारतीय दूतावास खाली गर!
खाली गर, खाली गर!
भारतीय राजदूत राजीनामा दे!
राजीनामा दे, राजीनामा दे!
भारतीय राजदूत राजीनामा दे!
राजीनामा दे, राजीनामा दे!
राष्ट्रघाती सरकार चाहिँदैन!
चाहिँदैन, चाहिँदैन!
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 Go back India!
Go back India!
Go back India!
Go back India!
Come back Gorkha!
Come back Gorkha!
Come back Gorkha!
Come back Gorkha!
भारतीय विस्तारवाद मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
भारतीय विस्तारवाद मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
भारतीय राजदूतावास खाली गर!
खाली गर, खाली गर!
भारतीय राजदूतावास खाली गर!
खाली गर, खाली गर!
भारतीय राजदूत राजीनामा दे!
राजीनामा दे, राजीनामा दे!
भारतीय राजदूत राजीनामा दे!
राजीनामा दे, राजीनामा दे!
नालायक सरकार मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
दलाल सरकार चाहिँदैन!
चाहिँदैन, चाहिँदैन!
दलाल सरकार चाहिँदैन!
चाहिँदैन, चाहिँदैन!
Back off India!
Back off India!
Back off India!
Back off India!
राष्ट्रवादी एक हौँ!
एक हौँ, एक हौँ!
राष्ट्रवादी एक हौँ!
एक हौँ, एक हौँ!
राष्ट्रवादी एक हौँ!
एक हौँ, एक हौँ!
Come back Gorkha!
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 अबका दिनबाट गोर्खाले भारतको सीमा रक्षा गर्ने छैन। घोषणा गरेको एक घन्टामा भारतले घुँडा टेक्नेछ, किनकि भारतमा कसैमा दम छैन कि त्यसको एलओसी बचाउन राइफल उचालेर रगतको खोलो बगाउन सकोस्। खोलो बगाउने गोर्खा हो, त्यो खोलो बगाउने नेपाली हो। अब नेपाली गोर्खाको आवश्यकता यो देशको भूमिलाई छ। यो देशभित्र उत्पन्न भएका विखण्डनकारी र यो देशको बिच्ने भूमि बिच्ने त्यो भारतीय विस्तारवादको विरुद्ध लड्न त्यो गोर्खाको आवश्यकता छ। त्यसैले Go back India!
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 Come back Gorkha!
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 सम्पूर्ण गोर्खाहरूलाई म के अनुरोध गर्छु भने, सम्पूर्ण गोर्खाहरूलाई म के अनुरोध गर्छु भने, भारतको यो विस्तारवादको विरुद्धमा राइफल डाउन गर। भारतीय विस्तारवादको विरुद्धमा गोर्खाहरू एलओसी कारगिल वा भारतको सीमामा रक्षा गरेर बसेका तिमीले अब राइफल डाउन गर, अब राइफल डाउन गर र नेपाली अस्मिताको लागि लड्न जुट्न एक हौँ। Go back India!
Go back India!
Go back India!
Go back India!
Come back Gorkha!
Come back Gorkha!
Come back.
काला पानी फिर्ता गर, नेपाली भूमि छोडिहाल, विस्तारवाद मुर्दाबाद, विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, भूमि लुट्न पाइँदैन, भूमि लुट्न पाइँदैन, यस्ता छिमेकी चाहिँदैन, भारतीय दूतावास खाली गर, भारतीय दूतावास खाली गर, विस्तारवाद मुर्दाबाद, यस्ता छिमेकी चाहिँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, यस्ता सरकार मुर्दाबाद, हाम्रो जमिन फिर्ता गर।
र जसमा हामीलाई साथ दिनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यूले केही मन्तव्य राख्दै हुनुहुन्छ। उहाँलाई चाहिँ जोरदार तालीले स्वागत गरौँ।
आदरणीय जनसमुदायहरू, आज हामी यस हाम्रो मातृभूमि नेपाल जहाँ हामीले जन्म लियौँ, आज त्यही भूमिको हाम्रो छिमेकी भनाउँदो राष्ट्रले जुन किसिमले लिम्पियाधुरा र लिपुलेख र कालापानीको जुन किसिमले आफ्नो नक्सामा समाहित गरेको छ, त्यसको विरुद्धमा जहाँसम्म लाग्छ मलाई आज सम्पूर्ण नेपाली जनता 3 करोड नेपाली जनता जाग्न पर्ने थियो, तर अझै पनि पुगेको छैन। भारतको यो दादागिरी र नेपाली नेताहरूको त्यो लम्बसरवादको चाहिँ जुन उपज हो यो, जुन आज नेपाली जनताले पीडा झेल्न परेको छ। आज हेर्नुहोस्, हाम्रो देशको प्रधानमन्त्री हुन त हामीले विभिन्न वाद फेऱ्यौँ, विभिन्न तन्त्रमा छौँ हामी, तर आज हाम्रो देशको सच्चा प्रधानमन्त्री थियो भने आज त्यो घटनाक्रम बाहिरिने बित्तिकै नेपालको कार्यकारी प्रधानमन्त्रीले गएर सिमानामा झन्डा गाड्न सक्नुपर्छ। त्यो खाले प्रधानमन्त्री हामीलाई चाहिएको छ। आज राष्ट्रको सीमाको सुरक्षा गर्न नसक्ने, यो माटोको रक्षा गर्न नसक्ने त्यो खाले प्रधानमन्त्री जुनसुकै दलको भए नि त्यो काम छैन। प्रधानमन्त्रीले आजै राजीनामा दिनुपर्छ। र हेर्नुहोस्, आज राष्ट्रको लागि, आज यो माटोको लागि जसरी नेपालीहरूको जुन माया देखिएको छ, आज भारतबाट जुन किसिमले नेपाली जनता र नेपाल पेलिएको छ, अब नेपाली जनता सहेर बस्नुहुन्न। हिजो वीर गोर्खालीको इतिहास जो नेपाली जनताले विश्व कब्जा गरेको बेलायतीलाई भगायो, अब भारतको एउटा पनि अवशेष यो नेपालमा बाँकी रहनुहुन्न। त्यसको लागि आज राष्ट्रप्रेम खै नेपाली जनतामा आज देखिएन। केही केही पार्टीका झन्डा बोकेर यो भारतले नेपालको चाहिँ जुन भूमि कब्जा गरेको विरोध भयो, तर आम नेपाली जनता उठेको खै, नेपालको झन्डा बोकेर उठेको खै? उठ्नुहोस्, भोलि बिहानैबाट उठ्नुहोस्, आज रातिबाट उठ्नुहोस्, यो देशको रक्षा अब नेपाली जनताले गर्नेछ। कुनै यो बात त्यो बात होइन, यो पार्टी त्यो पार्टी होइन। आज म साई युवा शक्ति नेपालको अध्यक्षको हैसियतले होइन, आज म एउटा नागरिकको हैसियतले, एउटा नेपालीको हैसियतले यो राष्ट्रको लागि, यो माटोको लागि रगत बगाउन तयार छु। आज हेर्नुहोस्, यो पीडा, जुन किसिमको पीडा आज हामीले आज यो नेपालको इतिहासमा हामीलाई कहिले पनि यस्तो पीडा थिएन। हुन त चाहिँ आजभन्दा 2011 सालदेखि जुन एउटा चाहिँ सीमा विवाद त भएको थियो, तर औपचारिक रूपमा जसरी अहिले जम्मू काश्मीरलाई भारतले खायो, त्यही समयमा आज जसरी नेपाली भूमिलाई भारतले खाएको छ, नेपाली जनता खोइ, खोइ नेपालीपन खोइ, खोइ नेपाली माटोको माया खोइ। त्यस कारणले यो दलको झन्डा र दलको चाहिँ एजेन्डामा लाग्न म सम्पूर्ण नेपाली जनतालाई आजैबाट त्याग्न म आग्रह गर्न चाहन्छु। र हेर्नुहोस्, आज सेना खै हिजो राजा यो देशको परमाधिपति हुँदाखेरि, आज नेपालको राजा परमाधिपति हुँदाखेरि सेनाले सीमाको रक्षा गरेको छ। आज राष्ट्रपति परमाधिपति होइन, विद्यादेवी भण्डारी परमाधिपति होइन, विद्यादेवी भण्डारी बोलेको खै, विद्यादेवी भण्डारीलाई लिएर जाउँ सीमाको चाहिँ सिमानामा झन्डा गर्न हामी होइन भने यो सिङ्गो गणतन्त्र, यो सिङ्गो व्यवस्था फेल भएको छ। अब यो व्यवस्था उल्टिनुपर्छ र नेपाली जनताको शासन पुनर्स्थापन। ल हेर्नुहोस्, अब यहाँ धेरै लामो समय होइन, आज हामीले गर्ने समय छ, राष्ट्रको लागि, यो माटोको लागि पसिना बगाउने समय छ, परिआएको खण्डमा रगत बगाउने समय छ। त्यस कारणले सम्पूर्ण नेपाली जनता दाजुभाइहरू एक ढिक्का भएर यो लिम्पियाधुरा र लिपुलेख र कालापानीलाई हामीले नेपालमा पूर्ण रूपमा समाहित गर्नुपर्छ। यदि भारतले त्यो नक्सा नफेरेको खण्डमा भारतको गाडी, भारतको एम्बेसी, भारतको नामको कुनै पनि चिज अब हामी नेपाली जनताले स्वीकार्ने छैनौँ। त्यस कारणले सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो साङ्केतिक विरोध हो। हामीले चाहने हो भने अहिले एम्बेसीभित्र छिरेर राजदूतलाई निकाल्न सक्छौँ, तर केही समयको अल्टिमेटम दिन चाहन्छु। एक हप्ताभित्रमा यदि चाहिँ भारतले त्यो नक्सा नसच्याएको खण्डमा भारतको एम्बेसी नेपाली जनताले कब्जा गर्नेछ। यो मेरो मात्रै आवाज होइन, सम्पूर्ण नेपाली जनताको आवाज हो। यो सम्पूर्ण नेपालमा रहेका सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरूको आवाज हो। त्यस कारणले एक ढिक्का भएर राष्ट्रियताको लडाइँमा सम्पूर्ण नेपाली जनता जोडिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई खेलाची नसोचौँ, यो खेलाची होइन, यो राष्ट्रपतिको प्रहार भनेको एउटा जीवन र मरणको सवाल छ।
हजुर,
त्यस कारणले चाहिँ यसलाई चाहिँ सामान्य विरोध गरेर, सामान्य जुलुस गरेर यसलाई टुङ्गोनी काम नगरौँ। कुनै पनि हालतमा भारतले घुँडा टेक्नुपर्छ। नटेकेको खण्डमा भारतको सम्पूर्ण कुराहरूलाई बहिष्कार गर्दै भारतको एम्बेसी हामीले कब्जा गर्नुपर्छ। र यति भन्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै केही समय नारा जुलुस गर्न
म सानो कुरो भनिदिन्छु है। आज हामी सम्पूर्ण नेपालीहरूलाई थाहा छ कि भारतको सीमा काहीँ मिचिँदाखेरि मर्ने पहिलो नेपाली हुन्छ, किनकि भारतको जम्मू कश्मीरमा हेर्नु, एलएसयु कारगिलमा हेर्नु, त्यहाँ मर्ने नेपालीहरू छन्। नेपालको सीमा मिचिँदाखेरि आज भारतले के गरिरहेको छ? हामी भारतको सीमा बचाउनको लागि पाकिस्तानसँग लडिरहेका छन्। नेपाली वीर गोर्खालीहरू भारतको हरेक क्षेत्रमा लडिरहेका छन्। आज तर जुन देशको सिपाहीले भारतको सीमालाई बचाइरहेको छ, जुन देशको सिपाहीले भारतको एलओसीमा लडिरहेको छ, आज त्यही देशको सिपाहीको सीमा भारतले खुल्लम खुल्ला मिचिरहेको छ। के यही हो वीरता? यही हो वीर गोर्खालीको नाम, जसको सीमा हामी रक्षा गर्नको निम्ति एलओसी कारगिलमा रगत बगाइरहेका छौँ। आज त्यही देशले हाम्रो देशको सीमा, हाम्रो देशको भूमिलाई मिचिरहेको छ। त्यसैले अहिलेको एउटा मूल नारा छ, go back India, come back Gorkha. किनकि अब गोर्खाको आवश्यकता भारतलाई रहेन, गोर्खाको आवश्यकता नेपालीलाई रहेको छ। र ती नेपालीहरू जो भारतको सीमा रक्षा गर्नको निम्ति राइफल बोकेर आफ्नो प्राण दाउमा राखिरहेका छन्, ती सम्पूर्ण हजारौँ नेपाली गोर्खाहरूलाई म के भन्न चाहन्छु भने, त्यो देशको तिमीले रक्षा गरिरहेका छौ जसले तिम्रो आमाको अस्मिता लुटिरहेको छ, तिम्रो देशको सीमा लुटिरहेको छ। यो संसारको सबैभन्दा कायर हुनेछौ यदि तिमीले अब पनि भारतको सीमा रक्षा गर्न एलओसीमा लड्नेछौ, जम्मू कश्मीरमा लड्नेछौ, या भारतको सपोर्ट गर्दै तिमी पाकिस्तानसँग लड्नेछौ। जुन देशले तिम्रो देशको सीमा लुट्छ, जुन देशले तिम्रो सीमा अतिक्रमण गर्छ, त्यो देशको सीमा रक्षा गर्नु त्यो वीर गोर्खाली होइन, त्यो संसारकै सबैभन्दा कायर नेपाली हुनेछ, गद्दार नेपाली हुनेछ। त्यसैले एउटा मूल नारा, go back India, come back Gorkha, go back India, come back Gorkha, go back India, go back India, come back Gorkha.
जय शम्भो, जय शम्भो, जय शम्भो। म आदरणीय पत्रकार मित्र भाइहरू, यहाँ उपस्थित हुनुभएका पुलिस प्रशासन, मान्यजन्यहरू, र आज मैले दुई चारवटा कुरा राखेँ। हाम्रो देश रुँदैछ है, रुँदैछ। पूर्वको काङ्गडा, के अरे पूर्वको तिस्ता र पश्चिमको काङ्गडा जुन ठाउँ थियो त्यो हाम्रो भारतले मिच्दैछ। यदि भारतले मिच्छ भने खबरदार, हामी अब किल्लामा गएर हाम्रो पहिचान वीर गोर्खालीको पहिचान भनेको खुकुरी खुकुरी निकालेर हिँड्नुहोस्। अब म जान तयार छु, म जान तयार छु। आदरणीय मित्रहरू, यहाँ म उभिएर केही भन्न लागे। मैले अर्काको राष्ट्रमा युनाइटेड प्रोटेक्सन फोर्समा चाहिँ गएर मैले शान्ति सुरक्षा गरेको थिएँ भने आज नेपालमा शान्ति सुरक्षा गर्नलाई हामी विदेशी दलालहरू ल्याउनु पर्ने दिन आइसक्यो। तपाईँहरू तयार हुनुहोस्। युवा भर्खरका विद्यार्थी, बुढापाका जो पनि सबै तपाईँ सडकमा आउनुहोस्। राइफल बोक्नुहुन्छ कि बम बोक्नुहुन्छ कि चाहे जे पनि बोक्न हामी तयार छौँ। हाम्रो भूमिलाई कसैले हस्तक्षेप गर्न दिँदैन। एक दिन न, दुई दिन न, तिन दिन न। तपाईँहरू बोल्नुहोस्। यदि हाम्रा पुलिस प्रशासन, हाम्रा दाजुभाइहरू, मैले पनि वर्दी लाएर निक्लेको मान्छे हो, साई नेपाली सेनाको एउटा 20 वर्ष कार्यरत व्यक्ति हुँ र यस बिचमा पनि मैले।
अतिक्रमण गर्ने, थिचोमिचो गर्ने काम गरिरहेको छ। यो अत्यन्तै भर्त्सनायोग्य छ। झन्डै 23 जिल्लाका 71 ठाउँमा सीमा जोडिएका मध्ये 23 जिल्लाका 71 ठाउँमा भारतले नेपालको सीमा अतिक्रमण गरेको छ र उसले त्यो सीमा अतिक्रमणलाई जारी राख्नका निम्ति, कायम राख्नका निम्ति यदि उसले चाहिँ नेपालसँग द्विपक्षीय वार्ता गरेर छलफल गरेर त्यो कुराहरू उठ्छ र त्यो छोड्नुपर्छ होइन, त्यो बन्द गर्नुपर्छ भन्ने उद्देश्यले हुनसक्छ उसले यो कुरामा चासो नदिएको। तर पनि नेपालले कडाभन्दा कडा आफ्नो आवाज सशक्त ढङ्गले बुलन्द गर्नुपर्छ र आवश्यकता पऱ्यो भने यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि भारतीय पक्षलाई यसमा बाध्य पारेर नेपालको भूमिबाट भारतीय चाहिँ सेनालाई फिर्ता पठाउने कुरा, जस्तो अहिले कालापानीमा भारतीय सेनाहरू राखिरहेका छ। धेरै भारतीय चाहिँ त्यो सीमा सुरक्षा बलले चाहिँ नेपाली जनतालाई थिचोमिचो गर्ने काम गरिरहेको छ सीमामा, होइन, सीमा अतिक्रमण गर्ने काम गरिरहेको छ। यो कामको अन्त्य गराउने कुराको अगुवाई नेपाल सरकारले लिनुपर्छ भन्ने मलाई लाग्छ।
कालापानीकै विषयमा रहेर बेला बेलामा विभिन्न राजनैतिक अभिव्यक्तिहरू दिन्छन्, तर सत्तामा गएपछि त्यो अभिव्यक्ति सत्तासँग साटिन्छ भनेर एउटा आरोप लाग्ने गरेको छ राजनीतिक दलहरूले।
विगतमा त्यस्तो हुन्थ्यो, यसपटक त्यस्तो पाउनु भयो। परराष्ट्र मन्त्रीज्यूले हिजोको अभिव्यक्ति यहाँले सुन्नुभयो होला। भारत हाम्रो असल मित्र हो, सरकार भनेको अमूर्त चिज त होइन, यही हो नि, होइन। भारत हाम्रो असल मित्र हो, नजिकको मित्र हो, पुरानो मित्र हो, हाम्रो अत्यन्तै घनिष्ठताको सम्बन्ध छ। तर हामी हाम्रो भूमि एक इन्च पनि थिचोमिचो हुन दिन्नौँ भनेर उहाँले प्रश्न भन्नुभएको छ। सरकारको अभिव्यक्ति त्यही होला नि। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारको कुरा यहाँले सुन्नुभयो होला, होइन। उहाँले पनि कुरा सरकारको पोजिसन प्रश्न पार्नुभएको छ। त भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाले हिजो सत्ता बाहिर हुँदा जे धारणा सार्वजनिक गरेको त्यो धारणामा दृढ छ भन्ने मलाई लाग्छ। र अनेरास्ववियुको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अनेरास्ववियु त अब यो सत्तासीन सङ्गठन पनि होइन, हामी त विद्यार्थी आन्दोलन प्रतिपक्षी आन्दोलन हो भनेर भनिरहेका छौँ। हामी मूलत भन्ने हो भने सरकारमा को पार्टी छ या छैन भन्ने कुरामा हामी त्यति धेरै हेक्का राख्दैनौँ। खास गरिकन जनजीविकाका सवालमा चाहिँ मुद्दाहरू उठाउनु पर्दा, राष्ट्रियताका सवालमा मुद्दाहरू उठाउनु पर्दा, लोकतन्त्रका सवालमा लडाइँ लड्नु पर्दा, गणतन्त्रका सवालमा होइन, जनजीविकाका सवालमा, शैक्षिक मुद्दाहरूका सवालमा हामीलाई कुन पार्टी सरकारमा छ या छैन भन्ने कुराको हेक्का हुँदैन। त्यो हामी त जहिले पनि यी कुराहरू उठाइ नै रहन्छौँ। त यो त जब राष्ट्रियताको सन्दर्भमा त स्थापना कालदेखि नै, अनेरास्ववियुको स्थापना कालदेखि नै चाहिँ दृढतापूर्वक राष्ट्रियताको पहरेदारको चाहिँ उपमा प्राप्त गरेको, त्यो चाहिँ आफ्नो पर्यायका रूपमा आफूलाई स्थापित गरेको सङ्गठन भएको हुनाले चाहिँ अनेरास्ववियु तपाईँले देखिरहनु होला देशव्यापी अहिले आन्दोलन छ। देशका सयौँ ठाउँमा अनेरास्ववियुले विरोधहरू गर्ने गरेको छ, जुलुसहरू निकाल्ने गरेको छ र धरना गरेको छ। त्यति मात्र होइन, कञ्चनपुरमा त सीमामा गएर पिल्लरमा गएर अनेरास्ववियुले झन्डा गाडेको छ, होइन। त्यसो भएको हुनाले चाहिँ यो अनेरास्ववियु चाहिँ सत्तामा को छ अथवा सत्तासीन पार्टी चाहिँ पार्टीको भातृ सङ्गठन भएको हुनाले ए राष्ट्रियताका सवालमा, सीमा अतिक्रमणका सवालमा बोल्नुपर्छ या पर्दैन भन्ने कुराको चाहिँ फरक पर्दैन, हामी बोल्छौँ। हस्, धन्यवाद।